आज हामी नेपाली कङ्ग्रेसका ओखलढुङ्गाका उम्मेदवार नेता रामहरि खतिवडासँग कुराकानी गर्दैछौँ। रामहरि खतिवडाजी,
ऋषिजी गुड मर्निङ। सर्वप्रथम तिहारको हार्दिक मंगलमय सम्पूर्ण देशवासीलाई छठ पर्व नेपाल सम्मत सबैको हार्दिक शुभकामना।
तपाईँलाई पनि मेरो शुभकामना। अब देशको कुरा गर्न चाहन्छु, चुनावी माहौलको कुरा गर्न चाहन्छु। के छ ओखलढुङ्गाको अवस्था बताउनुहोस्।
म अहिले ओखलढुङ्गै छु। कवि सिद्धिचरणले चिनाएको ओखलढुङ्गा, व्याकुल माइलाले चिनाएको ओखलढुङ्गा, बलबहादुर राईको र प्रजातन्त्रवादीहरूको किल्लाको रूपमा चिनिएको ओखलढुङ्गा अहिले चुनावी चहल पहलको रूपमा छ। हामीले अहिले तिहार पनि गाउँ गाउँमै टोल टोलमै साथीहरूकै बीच शुभकामना आदान प्रदान गरेर मनाइरहेका छौँ। चुनावी माहौल असाध्यै राम्रो भएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी साना बालबच्चादेखि वृद्धासम्मले एउटा उत्साहपूर्ण रूपमा अहिले गठबन्धनको पक्षमा मतदान गर्ने लहर उम्रेको छ।
गठबन्धनलाई किन मतदान गर्ने? गठबन्धनले के गर्न सक्छ? विकास गर्न सक्छ? र गठबन्धन भने त एमालेको नेताहरूको प्रतिक्रिया के छ तपाईँलाई थाहा छ? ठगबन्धन हो अरे क्या।
ठिक भन्नुभयो। जसले कमल थापासँग गरेको छ, जसले हृदय त्रिपाठीसँग गरेको छ, जसले परिवार दलसँग गरेको छ, जसले राप्रपासँग हिजोका प्रतिगामीहरूसँग गरेको छ, बहुदलीय व्यवस्था नस्वीकार्ने, प्रतिस्पर्धालाई नस्वीकार्ने, कानुनी राज्यलाई नस्वीकार्ने जसले गरेको छ त्यो ठग गठबन्धन हो। ठिक भन्नुभयो। यो गठबन्धन अग्रगामी गठबन्धन हो, संविधानको पक्षको गठबन्धन हो, कानुनी राज्यको पक्षको गठबन्धन हो, संविधान जोगाउने पक्षको हो र हिजो हामीले गरेका उपलब्धिलाई जगेर्ना गर्ने पक्षको गठबन्धन हो। त्यसैले अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको गठबन्धनको एउटा माहौल छ। हामीले तपाईँले देख्नुभयो यही संसद वर्षमा दुई पटक विघटन गर्ने, अनि फेरि संसद चल्दा चल्न नदिने, फेरि जनताका बीचमा भोट मागेर मलाई भोट देऊ भन्ने अधिकार त्यो पार्टीलाई होला। दुई तिहाईको सरकार हुँदा भक्कमपुसे कुरा गरेर रेल र पानी जहाजका घर घर ग्यासका पाइपहरू पुर्याइदिन्छु भन्ने राजनीति निकास पनि दिन नसक्ने, देशमा विकास पनि दिन नसक्ने, फेरि जनताको बीचमा मतदान देऊ म देश परिवर्तन गर्छु भनेर आएर कसैले पत्याउनेवाला छैनन्। त्यसैले गठबन्धनले यो अहिलेको कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार, त्यसपछि संविधानको रक्षा, राष्ट्रियताको जगेर्ना गर्नका लागि अहिलेको गठबन्धनलाई मतदान गर्नुपर्छ भन्ने भावनाको विकास भएको गाउँ गाउँमा पाएको छु।
तर गठबन्धनले पनि त काम गर्न सकेन, एजेन्डाहरू स्थापित गर्न सकेन, गठबन्धनभित्र पनि समस्या छ, बागी उम्मेदवारहरू छन्। र एमाले के भनेको छ भन्दाखेरि आगामी निर्वाचन पाँच दलीय गठबन्धनको होइन, एमालेको नेतृत्वमा, केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्छ र पाँच दलीय गठबन्धनका नेताहरूले चुनाव हार्छन्। तपाईँ के भन्नुहुन्छ?
म त उहाँ ओलीजीले यदि अहिले सुनिरहनु भएको छ भने उहाँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँलाई 4-5 वर्षका बिचमा दुई तिहाई दिँदाखेरि त्यो सरकार कसले ढालो? हामीले ढालेका हौँ। प्रतिपक्षले कुनै दिन आन्दोलन गर्यो, कुनै जुलुस निकालो, कुनै नारा गर्यो, कुनै दिन संसद अवरोध गरौँ, हामीले तपाईँलाई कुनै पनि काम अवरोध गऱ्यौँ। तपाईँ होली वाइन खाएर 3 दिनसम्म सोल्टी होटेलमा लम्पसार परेर बस्नुभयो। देशमा कानुनी राज्य स्थापना गर्नु भएन। तपाईँले समृद्धिका कुरा गर्नुभयो, जनतालाई ढाँट्ने भन्दा बाहेक केही कुरा हुँदैन। दुई तिहाईको सरकारका आफ्नै पार्टीका साथीहरूलाई व्यवस्थापन गर्नु भएन। आफ्नै पार्टीका साथीहरूलाई व्यवस्थापन गर्न नसक्दा हामी यहाँ छौँ भनेर सडक सडकमा कुद्ने अवस्था सिर्जना गर्नुभयो। हामीलाई थाहा छैन तपाईँलाई किन वडा अध्यक्ष हारेकालाई मन्त्री बनाउनु पर्थ्यो, हामीलाई थाहा छैन किन मेयर हारेकालाई प्रदेश प्रमुख बनाउनु पर्थ्यो, हामीलाई थाहा छैन किन प्रदेश समूहमा हारेकालाई ल्याएर मन्त्री बनाउनु पर्थ्यो। दुई तिहाई हुँदा तपाईँलाई यो राजनीति अस्थिरता ल्याउने आवश्यकता किन पर्यो? किन तपाईँले यस्ता उच्छृङ्खल काम गर्नुभयो? किन जनताको पक्षमा काम गर्नु भएन? र अहिले अन्य पार्टीहरू जसले संविधान रक्षा गरेको छ, कानुनी राज्य स्थापना गरेको छ, प्रेस स्वतन्त्रमाथि आघात आउन दिँदैन, जनताका अधिकारका लागि लडिराखेको छ, त्यति मात्र होइन, हामीले संविधान निर्माण गर्दाखेरि एउटा वचनबद्धता गरेर यो देशलाई अब अग्रगामी राजनीति निकास दिनका लागि राजनीति स्थिरताको बाटोमा जानुपर्छ भनेर जनताले दिएको अभिमतलाई त्यसलाई स्वीकार गर्न नसकेर अभिमतलाई बारम्बार विभाजित गरिसकेपछि फेरि त्यही पार्टी जनताको बिचमा जाँदाखेरि उहाँहरूको राम्रो मेसेज गएको छैन। त्यसैले मलाई तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिलेको गठबन्धन हामीले के गर्न सक्यौँ सक्यौँ होइन, न्यायालय ध्वस्त भएको थियो, तपाईँले देख्नुभयो। अदालतमा बिहान प्रधान न्यायाधीश जाँदाखेरि सर्वोच्च अदालतमा कुटाकुट हुने अवस्था थियो। एउटा झ्यालबाट निक्लिने, अर्को ढोकाबाट पस्ने, पुलिस लाएर न्याय प्रदान गर्नुपर्ने अवस्था थियो। कानुनी राज्य लथालिङ्ग थियो। राष्ट्रियताको त्यस्तै राष्ट्रियतामाथि त्यसै गरी आक्रमण भएको थियो। तपाईँले देख्नुभयो पोलिटिकल पार्टीहरू आफ्नै पार्टीका नेताहरूलाई व्यवस्थापन गर्न सकिएको थिएन। दाता र नाताभन्दा बाहेक उहाँहरूले हेर्न छोड्नु भएको थियो। भर्खर क ख ग घ चिनेका साथीहरूलाई राजदूतका रूपमा स्थापित गर्नुभएको थियो। भ्रष्टाचारका ठुला ठुला काण्डहरू चलेका थिए। यति ओम्नीदेखि तपाईँको मास्क वितरणसम्म गर्दाखेरि कमिसनका कुराहरू आएका थिए, व्हाइट बडीका कुराहरू आएका थिए, 70 करोडका कुराहरू आएका थिए। यो अवस्थामा राजनीति निकास र देशको विकास गर्न होइन, आफ्नो व्यक्तिगत स्वार्थ र महत्वाकांक्षामा हिँडेको सरकारले केही गर्न नसक्दाखेरि गठबन्धनको सरकारले एउटा राजनीति स्थिरता दिनका लागि अहिले हामीले पहल गरेका छौँ। भोलि हाम्रो कानुनी, मैले अघि पनि भने, हामी जनताको कसैलाई गाली गर्ने, कसैको बारेमा टिक्का टिप्पणी गर्ने भन्दा पनि समग्र मुलुकलाई परिवर्तन दिने, म र मेरो भन्दा माथि उठेर हाम्रो र राम्रोलाई भोलि स्थापित गर्ने पद्धतिमा जाने हुँदा कसैका गालीबाट होइन, यो पद्धतिलाई विकास गर्न अहिले गठबन्धनको आवश्यकता महसुस गरेर हामी लागेका छौँ।
होइन, गठबन्धनको आवश्यकता छ। म देशभरि एउटा अभियानमा छु होइन, राष्ट्रिय अभियानमा छु, मक्सिर 4 महासङ्ग्रामको अभियानमा छु। म अधिकांश निर्वाचन क्षेत्रमा पुग्दाखेरि त्यहाँका जनताहरूको भनाइ के छ भन्दाखेरि पाँच दलीय गठबन्धनले पनि कुरा मात्रै गर्छ, गफ मात्रै गर्छ, काम गर्न सक्दैन, विकास गरेन र भ्रष्टाचार सबैभन्दा बढी मौलायो भनेर उनीहरूको भनाइ छ। तपाईँले हेर्नु भएको छ, जस्तो prime time television, Nepali radio network होइन, Divya Darshan television, reporters Nepal .com, reporters क्लबको एउटा सामूहिक एउटा सङ्कल्प पनि छ क्या।
म तपाईँलाई
यसपटकको निर्वाचनमा हामी जनताको घर दैलो कार्यक्रममा गइरहँदाखेरि, जनतासँग हामीले साक्षात्कार गरिरहँदाखेरि, नेता र जनतालाई एकै ठाउँ राखेर बहस गरिरहँदाखेरि धेरैको प्रतिक्रिया छ, यो गठबन्धन पनि साँच्चीकै जनताको चाहना अनुसार काम गर्न सक्ने र जनतालाई छ नि अब सुख समृद्धि र विकासको यात्रामा लिएर जान सक्ने भिजन किन आएन?
ऋषिजी, तपाईँलाई एउटा सामान्य उदाहरण दिन चाहन्छु। देशमा लगानीको वातावरण थिएन, ठुला ठुला कुरा गरेर हिँड्ने कुरा मात्रै भए, रेल पानी जाँचका कुरा भए, प्रधानमन्त्रीले धेरै ठुलो लगानीको सम्मेलन आयोजना गर्नुभयो। कुनै मुलुकका आएर नेपालमा यो रेल प्रधानमन्त्रीले लिएको मुद्दालाई सहयोग गरौँ भनेर वचनबद्धता गर्न कोही तयार भएन, किनभने नेतृत्वप्रति कसैको विश्वास थिएन। जब गठबन्धन बढ्यो, तपाईँले देख्नुभयो, हामीले स्थानीय तहको निर्वाचन एकै चरणमा शान्तिपूर्वक धाँधली रहित रूपमा गऱ्यौँ। जनतालाई के आश्वस्त गऱ्यौँ भने अरूले गर्न नसक्ने काम यो पार्टीले मात्र गर्न सक्छ, यिनीहरूले मात्र गर्न सक्छन् भन्ने प्रमाणित गर्यौँ। हिजो तपाईँको देख्नु भएको थियो एमसिसीका कुरामा लगानीको वातावरण गर्न विदेशीहरू कोही तयार थिएनन्। मुखमा एउटा कुरा, कामले अर्को गर्ने पार्टीहरूको बाहुल्य थियो। हामीले त्यो एमसिसी पास गरेर लगानीको वातावरण गर्न नेपाल उपयुक्त छ, यहाँ बाधा विरोधहरू छैनन्, मुलुक लगानीको वातावरण गर्न छ, समृद्धिका लागि यो एउटा अवसर हो भन्ने हामीले प्रमाणित गर्यौँ। त्यति मात्र होइन, हामीले हिजो जे वचन गरेका थियौँ, 68 वर्ष उमेर पुगेका मान्छेलाई ज्येष्ठ नागरिक मानेर सम्मान गर्छौँ भन्ने कुरा गरेका थियौँ, त्यो हामीले प्रमाणित गर्यौँ। स्पाइनल कट इन्जुरी, त्यसपछिबाट मुटु रोगी, स्पाइनल कट इन्जुरी र क्यान्सरका बिरामीहरूलाई हामीले घर घरमा 5000 रुपियाँ पठाउँछौँ भनेर निर्णय गऱ्यौँ, त्यो पनि हामीले आफ्ना कामहरू पुरा गऱ्यौँ। हामी जे गर्छौँ बोल्छौँ त्यही पुरा गर्छौँ, तर अन्य पार्टीहरूले त्यो गर्न सकेनन्। फेरि पनि तपाईँलाई भने देशलाई एउटा स्थिरताको बाटोमा लान, हिजो कानुन नमान्नेलाई कानुन मान्न, बहुदलीय व्यवस्थालाई नमान्नेलाई बहुदलीय व्यवस्था स्वीकार गर्न, प्रतिस्पर्धी राजनीति नस्वीकार्नेलाई प्रतिस्पर्धी राजनीतिमा ल्याउन र जनमतबाट सत्तामा पुगिन्छ र जनतालाई नै सर्वोपरि मान्नुपर्छ भन्ने पद्धतिको विकास गर्ने पार्टी नेपाली काङ्ग्रेस भएर यसको नेतृत्वमा अन्य पार्टीहरू भएकाले सबैको विश्वास गठबन्धनमा छ। हामीले बोलेका कामहरू पुरा गर्छौँ, हामी बकमफुसे कुरा गर्दैनौँ। एउटा कुरा जनताका बिचमा जाँदा पार्टीभित्र अर्को कुरा गर्ने पद्धति छैन भनेका छौँ। कसैले गर्न नसकेको काम काङ्ग्रेसको नेतृत्व हामीले हिजो पनि सम्पन्न गर्यौँ, चाहे स्थानीय तहको चुनाव होस्, चाहे संविधान सभाको चुनाव होस्, चाहे माओवादीलाई शान्ति प्रक्रिया ल्याउने कुरा होस्, चाहे एमालेलाई बहुदलीय व्यवस्थामा स्वीकारेर जनवाद सनवाद भन्ने पार्टीलाई धनवाद र जनवादमा विश्वास गर्ने पार्टीलाई जनवादमा जनताको वादमा विश्वास गर्ने पार्टीका रूपमा विकसित गरौँ। हामीले लिएका मुद्दाहरू अब सबै त्यही पार्टीका मुद्दाहरूलाई लिएर सबै पार्टीहरू राजनीतिक रूपमा एक ठाउँमा आउनु भएको छ। बहुदलीय व्यवस्था स्वीकार्ने, जनताबाट निर्वाचित हुने पद्धतिलाई स्वीकार्ने, यो पद्धतिको विकास गर्नु, यसमा ल्याउन नै सबभन्दा ठुलो अहिले हाम्रो ठुलो श्रेय हो। यसैलाई विकसित गरेर अब हामीले विकास र समृद्धिका लागि अगाडि बढ्नु छ। अब बातको कुरा होइन, अब चाहिँ
होइन, तपाईँकै जिल्लामा विकास हुन सकेको छैन, तपाईँले अरू जिल्लाको कुरा गरेर के गर्ने? ओखलढुङ्गाका जनताहरूले मलाई फोन गरेर भनेका छन्, रामहरिजीले पनि गफ गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, काम गर्न सक्नुहुन्न, जनताको ठुलो समस्या छ, पीडा छ, बेरोजगारी समस्या विकराल बनेको छ, कसैले रोजगारी पाएका छैनन्, पूर्वाधारमा ओखलढुङ्गाले प्रगति गर्न सकेन, राम्राहरू सडक आज चाहिँ बन्न सकेन, पिच हुन सकेन, शिक्षा र स्वास्थ्यमा पनि अवस्था त्यस्तै छ, सिँचाइको कुरा गर्दाखेरि शून्य छ, किन भन्नुहोस् त?
असाध्यै मिठो कुरा गर्नुभयो ऋषिजी। म 2070मा संविधान सभाको सदस्य नहुन्जेलसम्म ओखलढुङ्गा र काठमाडौँको पहुँच थिएन। हामीले सर्वप्रथम सुनकोशीमा एउटा पुल निर्माण गऱ्यौँ, जसले सोलु, ओखलढुङ्गा र खोटाङलाई सहजताका साथ काठमाडौँ र तराईमा जोड्ने काम गर्यो। बाटाहरू पिच थिएनन्। तपाईँलाई अनुरोध गरेँ, ओखलढुङ्गादेखि सोलु जाने बाटो अहिले सर्वत्र पिच भएको छ। मेरै पालामा लिखु एकवार भन्ने एउटा आयोजनाको सुरुवात गऱ्यौँ। त्यसपछि एउटा मोलुङ एकवार भन्ने सुरुवात गरियो। दुधकोशी एकवारलाई करोडौँ पैसा हालियो। साँगुटार घोराखोरी बाटोलाई करोडौँ पैसा हालेर सुरुवात गरियो। तर 5 वर्षको अवधि जब म 74मा पराजित भएँ, मैले त्यतिखेर पनि जित्ने मान्नेलाई भनेको थिएँ, म हार्दा ओखलढुङ्गाको समृद्धि र विकास नहारोस्। ठाउँ ठाउँमा बत्ती पुगेको छैन, आज गाउँ गाउँमा बत्ती पुर्याउने काम गरौँ, मान्छेलाई उज्यालो बनाऊ, अनुहारमा परिवर्तन ल्याउँ, विकास निर्माण काम गरौँ भन्यौँ। तर म हार्ने बित्तिकै यी सडकहरू सबै हारेर बसे, बत्ती जस्ताको तस्तै छ, पुग्न सकेन। त्यति मात्र होइन ऋषिजी, तपाईँलाई अनुरोध गर्छु, पूर्वकै सबभन्दा ठुलो हाइड्यामको प्रोजेक्ट दुधकोशी हाइड्याम 635 मेगावाटको 333 अरबमा सम्पन्न हुने आयोजना त्यो बेलामा सुरुवात भएको थियो, त्यो पनि धेरै अगाडि बढ्न सकेको छैन। यो दुधकोशी हाइड्याम प्रोजेक्टलाई हामीले लिएर हिँड्न सक्यौँ भने सोलु, ओखलढुङ्गा र खोटाङको मुहारमा धेरै परिवर्तन आउनेछ। यस्ता यस्ता ठुला आयोजना हामीले सुरुवात गरेका थियौँ। अहिले ती आयोजनाहरू त्यत्तिकै बसेका छन्। त्यति मात्र होइन, भूकम्पग्रस्त जिल्ला हामीले घोषणा गराएर पहिला ओखलढुङ्गा जिल्ला थिएन, अहिले प्रत्येक वडामा विद्यालयहरू 10 करोड 12 करोडका विद्यालयहरू बन्ने एउटा वातावरण सिर्जना भएछ, बनेका छन्। त्योभन्दा पछाडि यो 2074 पछाडि ओखलढुङ्गा जिल्लाले ठुलो आयोजनाहरूमा 50 करोड 1 अरबका कुनै पनि आयोजना आउन सकेन। झन्डै विद्यालयका लागि मात्र मैले 7.5 अरबभन्दा 10 अरबभन्दा बढी पैसा ल्याएर अहिले प्रत्येक वडामा एउटा भूकम्प प्रतिरोधात्मक विद्यालय 10 करोडको 12 करोडको बनेर निर्माण भएका छन्। हिजो ओखलढुङ्गा पूर्वको हुम्ला भनेर चिनिएको ओखलढुङ्गामा अहिले पनि स्वास्थ्यको समस्या तपाईँले भनेको ठिक छ। गाउँ गाउँमा बिरामी भयो भने हेलिकप्टरबाट काठमाडौँ लानुपर्ने बाध्यता छ, महँगो स्वास्थ्य छ। सदरमुख पालिकाको सदरमुकाममा पुग्नका लागि बाटाहरू पिच भएका छैनन्। मेरो लक्ष्य अब यिनै ठाउँहरूको उन्नति र प्रगति गरेर प्रत्येक पालिकामा बाटो पिचसहित ठाउँमा पुग्ने, स्वास्थ्य चौकीको गुणस्तरीय विकास गर्ने, ओखलढुङ्गाका यी मैले अघि भनेका बाटाहरू मोलुङ एकवार, दुधकोशी एकवार र लिखु एकवारलाई पूर्णता दिने, ओखलढुङ्गा साँगोटार सिलौरी घाटलाई पूर्णता दिएर पिचसहितको राम्रो सडक निर्माण गर्ने मेरो लक्ष्य यो छ। जुन कुराहरू हिजो सुरुवात गरेका थिए ती कुरा पुरा हुन सकेका छैनन्। त्यसैले मैले अघि पनि प्रारम्भमा भनेको थिएँ, बलबहादुर राईले, व्याकुल माइलाले, सिद्धिचरणले चिनाको ओखलढुङ्गा त्यतिले मात्र चिनाएर भएन, विकास र समृद्धिको जिल्ला भनेर चिन्नुपर्ने आवश्यकता भयो। देशसँग अथवा केन्द्रसँग।
होइन, विकास हुन पर्यो ओखलढुङ्गामा।
र
ओखलढुङ्गावासीका धेरै चाहना छन्, हेर्नुहोस् होइन, ओखलढुङ्गाका जनताहरू समस्यामा पनि छन्, नेताहरूले चुनाव जितेर जान्छन्, केही गर्न सक्दैन। अहिलेसम्म ओखलढुङ्गाबाट को को मन्त्री भयो, जस्तो बलबहादुर राई उप प्रधानमन्त्री बन्नुभयो, कार्यवाहक प्रधानमन्त्री पनि बन्नुभयो होइन,
म तपाईँलाई अनुरोध गरेँ ऋषिजी, फेरि पनि बलबहादुर राई बन्नुभयो, गोपाल राई बन्नुभयो, होमनाथ दाहाल बन्नुभयो, त्यसपछि ओखलढुङ्गाले मन्त्री पाएन, प्रदेशमा मन्त्री पायो, त्यसपछि अहिलेसम्म मन्त्री पाएको छैन। तपाईँलाई एउटा अनुरोध गरेँ, हेर्नुहोस् मैले हो होइन तपाईँले भनेको कुरा, त्यसैले त ओखलढुङ्गाको मुहार परिवर्तन आवश्यक छ।
तर त्यहाँ विकास हुन सकेन क्या ओखलढुङ्गामा।
एउटा लोगो लाएर सिंहदरबार आउने जाने अनि घरमा बसेर घर भाडा लिने सांसदबाट मुलुकको परिवर्तन हुँदैन। जसलाई भेटो त्यसलाई ढ्याप मारेर बधाई छ बा, बधाई छ आमा, मैले यो गरेँ त्यो गरेँ भने हुँदैन। काहीँ जनता देख्ने साथ काहीँ जातका कुरा गर्ने, काहीँ धर्मका कुरा गरेर मुलुक परिवर्तन हुँदैन। हामीले समग्र मुलुक परिवर्तन, जिल्ला परिवर्तनका लागि यहाँका युवाहरूलाई यहीँ बस्ने व्यवस्था, यहाँको कमसेकम ओखलढुङ्गामा लगानी गर्ने व्यवस्था, जडीबुटीको व्यवस्थापन गर्ने व्यवस्था, यहाँ भएका हाइड्रो पावरहरूलाई नेसनल ग्रिड लाइनमा जोडेर हाइड्रो पावरको लाई अगाडि ल्याउने अवस्था, विद्यालयहरू अझ उच्च स्तरीय निर्माण गर्ने अवस्था, स्वास्थ्य चौकीलाई अझ स्तरीय बनाउने अवस्थाको निर्माण गर्नका लागि हाम्रो अहिले पहल रहनेछ। हामी मुखले एउटा कुरा कामले अर्को कुरा भन्नुहुन। हामीले कोभिडको बेला पनि गाउँ गाउँमा ठाउँ ठाउँमा गएर ऋषिजी अप्ठ्यारो परेका बेला जनताका साथमा गयौँ। चुनाव जित्दा हार्दासँग हामीलाई सरकार भएन, हामी जनताका सेवक भनेर यो 1835 दिन 25 दिन हुँदो रहेछ 5 वर्षमा। म 1825 दिन मध्ये अधिकांश समय काठमाडौँ र ओखलढुङ्गा जनताको पुलको रूपमा काम गर्ने काम गरेँ। अहिले पनि मैले भूगोल कहिल्यै छोडिनँ, जनताका बिचमै रहेँ। जित्ने साथीहरू पनि आउनुभयो आउनुभयो भने म अरूको बारेमा प्रश्न गर्न चाहन्न, उहाँहरूको बारेमा जनताले नै निर्णय गर्नुहुन्छ। तर म ओखलढुङ्गाको एम्बुलेन्स बनेर काम गरेँ, अप्ठ्यारो बेलामा हस्पिटलमा पुग्ने काम गरेँ, बिरामी भएकालाई हेलिकप्टरमा उद्धार गर्ने काम गरेँ, बाढी पीडित भए ठाउँमा त्यहाँ पुग्ने काम गरेँ, आगलागी भए ठाउँमा त्यहाँ पुगेर राहत र त्यहाँको सक्ने सहयोग गर्ने कामहरू गरियो। हामी जनताका बिचमा जहिले पनि निरन्तर रहने र जनताका बिचमै रहने प्रतिबद्धता गऱ्यौँ। त्यसैले मलाई विश्वास छ, जो जनताका साथमा रहन्छ, जो जनतालाई माया गर्छ, त्यही मान्छेलाई ओखलढुङ्गेले जनताले यसचोटि निर्वाचित गरेर पठाउँछन् र यहाँको माहौल हेर्दा गठबन्धनका उम्मेदवारहरू अत्याधिक मतले विजय भएर आउँछन् र तपाईँसँग प्रतिनिधि सभाको छेउमा बसेर गफ गरेर भन्नेछौँ, ओखलढुङ्गाको समृद्धिका लागि तपाईँले यसरी गाउँ गाउँमा पुगेर जसरी रेडियो नेटवर्क र अन्य टेलिभिजनबाट कार्यक्रम सञ्चालन गर्नुभएको छ, बिहान बेलुका नभनिकन समग्र जनताको कसरी भलो हुन्छ भन्ने दृष्टिकोणसहित तपाईँहरू हिँड्नु भएको छ। त्यसै गरी हामी पनि त्यसै गरी यहाँ हिँडेका छौँ। अब त्यहीँ आएर त्यसै गरी गफ गरेर समग्र ओखलढुङ्गा मात्र होइन, समग्र देशलाई समृद्धि र स्थिरताको बाटोमा लाने हाम्रो पहल हुनेछ र त्यो बाटोमा ओखलढुङ्गा जनताहरू अगाडि बढेका छन्।
तपाईँले चुनाव जित्ने आधार छ त्यसो भए?
तपाईँलाई अनुरोध गरेँ, ओखलढुङ्गा जिल्लामा 2074 म भने 2074मा पनि समन्वय एक्लै गठन गरेको, यसचोटि पनि हामी गठबन्धन नगरिकन समन्वय हामीले एक्लै गठन गरेका थियौँ।
अनि व्याख्या नगरिकन भनेपछि हामीसँग समय कम छ।
त्यसमा पनि माओवादीसँग र जनता समाजवादीसँग र जनमोर्चासँग हाम्रो गठबन्धन छ। काङ्ग्रेस एक्लै 32,000 भन्दा बढी मत छ भने एमाले 28,000 मतमा सीमित छ। त्यसपछि माओवादीको झन्डै 7,000 मत हुँदाखेरि हामी झन्डै 32,000 के 39,000 भोट छ। त्यसैले एमाले भित्र हिजो पार्टीमा आफ्नै पार्टीमा ताला लाउनेहरू, आफ्नै पार्टी बन्द गर्नेहरू, केपी ओलीका विरुद्धमा चाहिँ तपाईँको सडक सडकमा गाडीको छतमा बसेर भाषण गर्नेहरू कोही उम्मेदवार नपाएर त्यस्ता मान्छेहरू उम्मेदवार भएका छन्। पार्टीभित्र ठुलो भूकम्प आएको छ, पार्टीमा स्थिरता छैन, पार्टीमा एउटाले अर्कोलाई स्वीकार गरेका छैन। काङ्ग्रेसभित्र अहिले अभूतपूर्ण एकता छ, सबै साथीहरू एक भएर लाग्नु भएको छ। यहाँको पूर्व सभापति प्रदेशमा उठ्नु भएको छ भने अन्य प्रतिस्पर्धी साथीहरू सबै केही नभनिकन एकचोटि काङ्ग्रेसको नेतृत्वलाई जिताउनुपर्छ भनेर आएका छन्। यो अभूतपूर्व एकता देख्दाखेरि काङ्ग्रेस र यो गठबन्धन हराउने तागत कसैको छैन।
Thank you so much रामहरि खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, बिहान बिहानै देशव्यापी रूपमा मेरो आवाज सुनाइदिनु। सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु, तिहारको छठको र नेपाल समग्र शुभकामना सहित सम्पूर्ण देशव्यापी रूपमा प्रजातन्त्रवादीको नेतृत्व भएको गठबन्धनलाई विजय गराइदिनुहोस्। हामी 5 वर्ष राजनीति स्थिरता र देशको विकास र राजनीति निकास दिन अगाडि बढेका छौँ। यसमा तपाईँहरूको सहयोगले ठुलो भूमिका रहनेछ। आफ्नै हातबाट हालेको मतले आफै अपमानित हुने अवस्थामा तपाईँहरू नपर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यसैले आफ्नो भविष्य र आफ्ना सन्तानको भविष्यका लागि हामीलाई मतदान गरेर विजय गराइदिन अपिल गर्छु। धन्यवाद। जय नेपाल।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।